आदरणीय दर्शकवृन्द, एबीसी विशेषमा यहाँलाई स्वागत छ। आज हामी एबीसी विशेषमा बङ्गलादेशका लागि पूर्व राजदूत मोहन लोहनीसँग बङ्गलादेशमा पछिल्लो घटनाक्रम, जुन त्यहाँ विद्यार्थी एउटा आन्दोलन, जुन आरक्षण कोटा लगेर आन्दोलन गरिएको थियो, आन्दोलनले उग्र रूप लिएपछि त्यहाँ प्रधानमन्त्रीको राजीनामा मागियो। प्रधानमन्त्रीको राजीनामा माग्दै गर्दा तत्कालीन प्रधानमन्त्री शेख हसिना राजीनामा दिएर देश छोड्नुपर्ने अवस्था आएको छ। यस्तो अवस्था किन सिर्जना भयो? दक्षिण एसियामा यस्ता घटनाले के कति असर पार्छ? र पहिलो श्रीलङ्कामा यस्तै घटना भएको थियो भने दोस्रो पटक बङ्गलादेशमा यस्तै घटना भएको छ, जहाँ कि राजनीतिज्ञहरूले, जहाँ प्रधानमन्त्रीले देश छोड्नुपर्ने अवस्था आएको छ। यिनै विषयमा आज हामी कुराकानी गर्न पूर्व राजदूत, बङ्गलादेशका लागि पूर्व राजदूत मोहन लोहनीसँग यिनै विषयमा कुराकानी गर्नेछौँ। एबीसी विशेषमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
बङ्गलादेशका नेताहरूले सिक्नुपर्ने पाठ के छ?
अब पहिलो कुरा त के भने यहाँले भन्नुभयो, करिब करिब 5-6 हप्ता अगाडि विद्यार्थीहरूको एउटा चाहिँ नि विद्रोह नै सुरु भयो। त्यो के कारण चाहिँ नि त्यो जुन आरक्षण भन्छ नि कोटा सिस्टम, कोटा सिस्टम अन्तर्गत यो सरकारले त्यो बेलाको चाहिँ स्वतन्त्रता सेनानी मुक्ति बाहिनी त्यसका परिवारलाई त्यो छुट्याएको थियो कोटा, अलि सानो थोरै प्रतिशत मात्रै होइन, 30% है, त्यो निकै नै हो त्यो। अब बङ्गलादेशमा त तपाईँको अहिले नै म भएको बखतमा म त 37 वर्ष अगाडि राजदूत थिएँ 1987मा। त्यो बेलामा 11-12 करोड मात्रै जनसङ्ख्या थियो, अहिले 17 करोड पुगिसकेको छ बङ्गलादेशको है जनसङ्ख्या। जबकि एरिया चाहिँ नि नेपाल र बङ्गलादेशको उस्ता उस्तै छ। त्यो डेन्सिटी अफ पपुलेसन निकै नै त्यो जनघनत्व चाहिँ नि बढी छ त्यहाँ है।
बढी छ,
भनेपछि अब हरेक साल त्यहाँ ग्रेजुएटहरू निक्लन्छन् है, पढेर निक्लन्छन्, त उनीहरू सबैजना त बाहिर जान सक्दैनन् नि, जब खोज्छन् नि। अब त्यो जबमा, त्यो सरकारी जबमा, सरकारी नोकरीमै अब त्यो 30% त्योभन्दा अझ बढी आरक्षणको नीति लागू गर्दाखेरि त त्यो त उनीहरू त मारमा पर्छन् नि है। उनीहरूले जबै नोकरी नपाउने स्थिति हुन्छ। अनि उनीहरूले त्यसलाई चाहिँ नि इस्यु बनाएर, खास मुद्दा त्यसलाई बनाएर विद्रोह गरे। यो कोटा सिस्टमको कुरा पहिले पनि उठेको हो, तर चाहिँ नि हाइकोर्टले, त्यहाँको बङ्गलादेशको हाइकोर्टले यथास्थिति राखिदियो त्यो है। भनेपछि न घटाउने बढाउने त्यो कुरा भएन। अब त्यसले त्यो स्थिति साम्य भएन। सुप्रिम कोर्टमा पनि यो मुद्दा पुग्यो। सुप्रिम कोर्टले चाहिँ यो कोटा चाहिँ नि घटाऊ है, यो अहिले जुन स्थितिमा छ त्यो स्थितिमा चाहिँ कोटा राख्न मिल्दैन भनेर भनेपछि अब अनि गभर्मेन्टले पनि, शेख हसिना गभर्मेन्टले हामी मान्छौँ त भनेको हो, तर विद्यार्थीहरूले त्यति चित्त बुझेन। हामीलाई चाहिँ प्रतिबद्धता लिखित रूपमा र भोलि चाहिँ त्यो प्रतिबद्धता भङ्ग नहुने गरिकन हामीलाई त्यो चाहिन्छ, त्यस्तो खालको आश्वासन भने त्यो चाहिँ त सरकारबाट आएन है। अब तैपनि त्यो उनीहरूले विद्रोह, त्यसैले विद्रोह हामी चाहिँ थाहा रोक्दैनौँ भनेर भने त त्यो दुई तिन दिन अगाडि त विद्रोह झन् चर्कियो। उसको अस्ति आइतबारको दिनमा त अब सरकारी सुरक्षा बल र यो प्रोटेस्टरहरू विद्रोहीहरूको बिचमा मुठभेड हुँदाखेरि कति 80-90 जनाको ज्यानै गयो त्यो है। तर त्यो दिन हुन त 2-4 दिन अगाडिदेखि नै सेनाले चाहिँ अब यो यसरी मार्ने काम है, यो हिंसात्मक गतिविधि चाहिँ यो ठिक हुँदैन है, यो चाहिँ गर्नुहुन्न भनेर चेतावनी त दिएको हो सेनाले। तर अस्ति आइतबार चाहिँ अब हामी सरकारबाट जुन भइरहेको छ, ज्यादती भइरहेको छ, त्यसलाई हामी मान्दैनौँ, एक्सेप्ट गर्दैनौँ भनेपछि तपाईँको स्थिति त अझ चर्को हुने भयो त्यो। त्यो भएपछि भोलिपल्टको त दिउँसो 12-1 बजीतिर त उनले राजीनामा मात्र दिएनन्, त्यहाँबाट चाहिँ नि इन्डिया जानको लागि अब त्यहाँको बरु सेनाले हेल्प गर्यो, हेलिकप्टर है, हेलिकप्टर दिएर उता चाहिँ उ गरिदियो, छोडिदियो त्यो।
उपलब्ध गराइदियो।
अब अहिलेको स्थिति एक किसिमले अङ्ग्रेजीमा हामी फ्लुइड भन्छौँ नि, स्थिति फ्लुइड नै छ। हुन त आर्मीले के भनेको छ भनेदेखि अन्तरिम सरकार हामी बनाउँछौँ सबैको सर्वपक्षीय सहभागितामा भनेको छ। त्यसमा पनि विद्रोहीहरूको जुन नेता हो, विद्यार्थी नेता, उसले चाहिँ प्रोफेसर मोहम्मद युनुसकै नाम लियो, उनलाई विशेष सल्लाहकार बनाएर यो अन्तरिम सरकार बनाउनु पर्छ भन्दाखेरि मैले चाहिँ पढेँ, समाचारमा पढे अनुसार चाहिँ नि आर्मीको त्यति सुरुमा त्यसप्रति चाहिँ
आर्मीले त्यति सकारात्मक लिएको थिएन।
सकारात्मक थिएन। तर अब अहिले उहाँ फ्रान्समा हुनु है, फ्रान्सबाट पनि फर्कने उसमा गर्दै हुनुहुन्छ। सायद हामी आशा गरौँ उहाँकै नेतृत्वमा यो अन्तरिम सरकार बन्ला भनेर हामी आशा गरौँ। अब बाहिरको जुन अन्तर्राष्ट्रिय प्रतिक्रिया पनि के छ भन्नुहुन्छ भनेदेखि यो त्यहाँ अब यो हिंसात्मक गतिविधि बन्द हुनुपर्छ र त्यहाँ सबै पक्षको सहमतिबाट प्रजातान्त्रिक तरिकाले यो सरकार बन्नुपर्दछ, सबैको चाहिँ मानव अधिकारको संरक्षण हुनुपर्छ, हिंसा हुनु हुँदैन है। त्यो भन्ने त सबैले त्यही नै हो है। हाम्रो नेपालले पनि त्यही चाहन्छ, त्यहाँ कुनै खालको अब त्यो हिंसात्मक गतिविधि तुरन्त चाहिँ बन्द हुनुपर्छ भनेर। अहिले तपाईँले यहाँ सुन्नुभयो नि, त्यो मलाई चाहिँ मैले त्यो यो मोनिटर गरिरहेको छु बङ्गलादेश, किन म राजदूत पनि भएको हुनाले। यो जुन आरक्षणको कुरा छ नि, यो कोटा सिस्टम, यो कोटा सिस्टम त एउटा के भन्छन् भनेदेखि न्युज जस्तो मात्रै, एक्सक्युज मात्रै, यो अलि ठुलै उ छ त्यो है। यो भने मतलब अहिले गत 15 वर्षदेखि शेख हसिना
शेख हसिना एकदम निरङ्कुश बन्दै गएको भन्ने आरोप पनि छ,
हो, त्यो त्यस कारण 15 वर्षदेखि त उनले सत्तामा उनको पकड छ त्यो। 2-3 पटक चुनाव हुँदाखेरि विरोधी पार्टीले भागै लिएन। अस्ति गएको जनवरीको चुनावलाई पनि अमेरिकाको स्टेट डिपार्टमेन्टले वक्तव्य दिएको छ, यो चुनाव फेयर पनि भएन, यो स्वतन्त्र पनि छैन, निष्पक्ष पनि छैन भनेर है। त्यो अलि कडा नै स्टेटमेन्ट थियो। भन्दाखेरि अहिले अब केही अब्जर्भरहरूको, पर्यवेक्षकहरूको भनाइ के छ भने बङ्गलादेशले दुईटै छिमेकी, अब हाम्रो जस्तै चीन र भारत चाहिँ नि हाम्रो दुईवटा छिमेकी भने जस्तो र दुईटैको बिचमा हामीले सन्तुलित सम्बन्ध भन्छ नि, अब त्यो हाम्रो केसमा कति सन्तुलित भयो त्यो बेग्लै कुरा हो। तर बङ्गलादेशले चाहिँ त्यो सम्बन्ध सन्तुलितै राखेको छ अहिलेसम्म, भारतसित पनि चिनसित पनि। यो शेख हसिना को सरकार बनेपछि भारतसितको धेरै लामो यो पानी सम्बन्धी समस्या त्यो राम्रोसित सल्भ भयो है। त्यो चाहिँ सबैले थाहा पाएको कुरा हो त्यो। त्यसैले त अहिले पनि त्यहाँ भारतले शरणै दिएको जस्तो छ है, दिएको छ त्यो।
शरण दिएको छ अहिले।
त चिनले हस्तक्षेप गरेको भन्ने कुरा त्यो अब आधिकारिक रूपमा त्यो पुष्टि भएको छैन। तर हो, अमेरिका भनेको त अब सात समुद्र पारको देश हो। अमेरिकाले त त्यो जनवरीमा भएको चुनाव बारेमा पनि मैले अहिले भने नि, त्यो प्रतिक्रिया अलि कडा नै थियो अमेरिकाको। भनेपछि अब अहिले अब शेख हसिनाले यसरी तपाईँको विद्रोह त अब हरेक मुलुकमा विद्रोह हुन्छ है,
असन्तुष्टि हुन्छ, तर असन्तुष्टिलाई समाधान गर्न सक्नु पर्यो, असन्तुष्टिहरूलाई सम्बोधन गर्नु पर्यो।
हो हो
जो शेख हसिना जस्तै एकदम निरङ्कुश बन्दै त आफ्ना विपक्षका पार्टीका नेताहरूलाई लगेर विभिन्न आरोपमा थुनिदिने र अहिलेको अन्तरिम सरकारका मन्त्री प्रधानमन्त्री बन्दै हुनुहुन्छ युनुस, उहाँलाई पनि विभिन्न मुद्दा लागेको छ।
हो
उहाँ एउटा लघुवित्त एउटा आन्दोलनकारी एउटा जस्तो उहाँले के गर्नुभएको थियो भने त्यहाँका ऋणीहरूलाई, त्यहाँका जमिनदार अथवा त्यहाँका गरिब किसानहरूलाई मुक्तिको लागि एउटा आन्दोलन छेड्नु भएको थियो।
हो हो हो
त्यो आन्दोलनमा उहाँले सफलता प्राप्त गरेपछि नोबेल पुरस्कार प्राप्त गर्नुभएको थियो।
हो हो
उहाँलाई पनि विभिन्न मुद्दा लगाइएको थियो, दुईवटा मुद्दामा जेल चलान गर्ने कुरा पनि थियो र उहाँ अहिले त्यो मुद्दामा जेल बस्नु परेन र धेरै मुद्दा लगाइएको छ उहाँमाथि पनि।
हो धेरै धेरै। अब जे पनि उहाँ चाहिँ त नोबेल प्राइज विनर पनि हो है, विजेता यो मोहम्मद युनुस। उहाँलाई पनि जेल राख्न खोज्या हो नि यो शेख हसिनाले। अब बिएनपीको नेत्री जुन भन्छ यो खालेदा जिया जेल हाले।
खालिदा उहाँलाई पनि जेल हालिएको थियो,
अब अहिले हिजो सुन्दाखेरि उनी जेलमुक्त भइसके है।
जेलमुक्त हुनुभयो।
मोहम्मद युनुस त अब विद्यार्थी नेताको अनुरोधमा उहाँ त फर्कँदै पनि हुनुहुन्छ, सायद चाहिँ उहाँकै नेतृत्वमा सरकार पनि बन्ला। भनेपछि अहिले तपाईँको अब यो घटना त जुन द्रुत गतिले त्यहाँको घटनामा परिवर्तन भइरहेछ नि, अब शेख हसिना भागेर गइसकिन् है, देश छोडेर गइसकिन्, अब नयाँ अन्तरिम सरकार हो यो त। यो अन्तरिम सरकारको काम भनेको
चुनावी सरकार जस्तै
चुनाव, एक्ज्याक्ट चुनाव गराउने हो नि त्यो है। त्यो आर्मीले नै त्यहाँ चाहिँ नि आर्मी टेकओभर गरेर आर्मीकै सरकार बन्छ त्यो मलाई पनि विश्वास लाग्दैन। किनभने त्यो थियो जुन बखतमा म राजदूत थिएँ नि 1987मा, त्यो एरसाद चाहिँ नि ऊ आर्मी ब्याकग्राउन्डकै थियो उनी।
त्यो बेलामा आर्मीको सरकार भनेको 9 वर्षसम्म भयो, चल्यो। एउटा त्यो सरकार त्यसले चाहिँ के गरेको थियो भने यो पार्टीहरूलाई ब्यान गरेको थिएन। यो बिएनपी भन्ने पनि थियो, चलिरहेको थियो। अनि यो आवामी लिग, यो शेख हसिनाको पार्टी, यिनीहरू पनि चलि नै रहेको थियो है। उनीहरूले वक्तव्य पनि निकाल्थे विरोध गरेर है, यो सेनाको सरकार हो, यो सेनाको सरकारलाई हामी मान्दैनौँ भनेर त्यो निकाल्थे त्यो। अब हाम्रो त यहाँ पञ्चायतकालमा पार्टीमै ब्यान भएको थियो नि त्यो है।
ब्यान गरिदिएको थियो।
त्यो ब्यान चाहिँ उसले गरेको थिएन, एरसादले गरेको थिएन। तर त्यहाँ कस्तो संजोगको कुरा भन्नु छ भने 2046 सालको चैतमा हामी कहाँ पनि आन्दोलन भयो है। त्यो भएपछि चाहिँ पञ्चायत व्यवस्थै ढल्यो। त्यो त्यहाँ पनि त्यो 1990 भनौँ, 90को डिसेम्बरमा त्यो एरसाद चाहिँ नि केही दिन अगाडि मात्रै मालेमा पाँचौँ सार्क शिखर सम्मेलन थियो, त्यहाँ बङ्गलादेशको प्रतिनिधिमण्डल नेतृत्व गरेर उनी गएका थिए। अनि उनी आएको 3-4 दिनपछि नै यो बिएनपीका विद्यार्थीहरू र आवामी लिगका विद्यार्थीहरू संयुक्त रूपमा उनीहरूले आन्दोलन गरे है यो एरसादको विरुद्धमा। अनि त्यो बेलामा सेनाले चाहिँ सेना तटस्थ बस्यो, सेनाले साथ नदिएपछि एरसादले त सरेन्डर गर्नु परिहाल्यो, आत्मसमर्पण गरे। अनि उनलाई जेल पनि पठाइयो है, 3-4 वर्ष जेल पनि बसे एरसाद। 9 वर्ष चाहिँ नि शासन गरेको ऊ राष्ट्रपति त्यसरी बस्नु पर्यो 1990मा। अनि त्यहाँ पनि अन्तरिम गभर्मेन्ट बन्यो के समय। म तिनै थियो, अरू अरू देशका राजदूतहरूले पनि यो खालेदा जियालाई पनि शेख हसिनालाई पनि हामीले कर्टसी कल गऱ्यौँ है। मलाई सम्झना छ, दुईवटा, एउटा लेडीले अर्को लेडीलाई आरोप गरेर लगाउने है, त्यो आरोप प्रत्यारोप थियो। अब उसले चाहिँ शेख हसिना चाहिँ के भने यो खालेदा जिया भनेको आर्मीले चाहिँ कन्ट्रोल गरेको, आर्मीले जे भन्छ त्यही गर्ने खालको लेडी हो भनेर। अब खालेदा जियाको चाहिँ भने यो शेख हसिना भनेको भारतको टट्टु हो भनेर है, स्टुज भनेर त्यस्तो उनीहरूको आरोप प्रत्यारोप चल्थ्यो है त्यो त्यहाँ। अब हामीसित हामीले चाहिँ नि अब के हो त्यो खालि सुन्ने कुरा मात्रै है, त्यसमा कमेन्ट गर्ने कुरा थिएन। पछि अन्तरिम सरकारले चुनाव गरायो, पहिलो सरकार खालेदा जियाको बन्यो। अनि 1996मा यो शेख हसिनाको पनि गभर्मेन्ट बन्यो है। त्यो गभर्मेन्ट चाहिँ नि 2004-5सम्म चलेको थियो। तर यिनीहरूको त्यो परस्परमा गाली गलौज, उसले एउटाले अर्कोलाई चाहिँ देखि नसहने है भएपछि 2006देखि 2008 2 वर्ष आर्मीको डाइरेक्ट रुल त होइन प्रत्यक्ष, तर आर्मीले के गर्यो भने त्यो पूर्व चाहिँ नि कर्मचारीहरू हुन्छ नि, तिनीहरूको को चाहिँ एउटा सरकार बनाइदियो, अन्तरिम सरकार थियो, पार्टीहरूको होइन, तिनीहरूको सरकार बनाएर 2 वर्षपछि चुनाव भएर अनि फेरि उनी आएको थियो।
आरोप प्रत्यारोपमा उत्रिएका थिए। अन्तरिम सरकार
शेख हसिनाको आवामी लिगले जितेर आएपछि अहिले 2009देखि 2024 भयो नि, 15 वर्षसम्म शेख हसिनाकै सरकार शासनमा छ। विरोधी पार्टीलाई चाहिँ उसले दबाउँदै ल्यायो तिनले, बिएनपीलाई के एक एकवटा अहिले यहाँले भन्नुभएको जस्तो चार्ज लगाएको छ है जेलमा। अब अहिले पनि जेलमै थिएन उनी, हिजो मात्रै मुक्त भइन्थ्यो जेलबाट खालेदा जिया।
जेलमै
भनेपछि अलिकति तर यो बिचमा एउटा उसको सकारात्मक पक्ष चाहिँ के भन्नु भने उसले त्यो देश नेपाल के अरे बङ्गलादेशको अर्थव्यवस्था चाहिँ नि अर्थतन्त्रमा चाहिँ सुधार गर्दै ल्याएको थिएन है त्यो। अरू अरू सबैले भन्छन् त्यो। हुन त म धेरै भयो बङ्गलादेश गएको छैन, यहाँ राजदूत थिइन् एउटा लेडी एम्बेसडर, जाने बेलामा चाहिँ नि तिमी कति भयो नआएको बङ्गलादेश भने म त अब 2003मा एउटा कन्फरेन्समा गएको थिएँ 2003 सालमा। त्यसपछि ए अहिले तिमी आयो भने देख्छौ बङ्गलादेशले ठुलो प्रगति गरेको छ, आर्थिक उन्नति ठुलो गरेको छ है।
जिडिपी एकदम बढेको छ आर्थिक बङ्गलादेशको।
है त्यो
तर जिडिपी बढ्दैमा, आर्थिक समृद्धि हुँदामा मात्रै त्यहाँको स्थायित्व सरकार, त्यहाँका नागरिक सन्तुष्ट हुँदा रहन्छन् नि त।
हो त्यही त एक्ज्याक्टली। अब त्यो आर्थिक चाहिँ वृद्धि त भयो है, इकोनोमिक ग्रोथ त भयो, तर अरू पक्षमा कम्ती त्यहाँ अब मुख्य कुरा त बेरोजगारी छ। त्यो 17-18 करोड जनसङ्ख्या भएको ठाउँमा तपाईँको त्यहाँ चाहिँ धेरैले जब पाएनन् भनेदेखि त त्यो त आक्रोश त भइहाल्छ नि है, विद्रोह। अब त्यही त्यो कोटा सिस्टमलाई लिएर उनीहरूले विद्रोह गरे। तर त्यो बाहेक पनि यो शेख हसिना सरकारसित असन्तुष्टि नै थियो, उनीहरू खुसी थिएनन् त्यो।
है, राजनैतिक पार्टीलाई दबाउने, अरू चाहिँ विरोधीलाई, इभन त्यो मोहम्मद युनुस जस्तो हो, उसलाई के कुरामा चित्त बुझाएको थिएन, अब उसलाई पनि जेल हाल्ने नै कुरा गरिरहेको थिएन उसले है।
आफ्ना विरोधीलाई दबाइहाल्ने
त्यो मोहम्मद युनुसलाई पनि उनले सपोर्ट गरेका थिएनन्। भनेपछि त्यो स्थितिमा शेख हसिना थिइन् है। उनको बाउ अब शेख मुजिबुर रहमान त्यत्रो फ्रिडम फाइटर सेनानी, स्वतन्त्रता सेनानीको नेता नै भयो है।
स्वतन्त्रताको सेनानी
अब 1971मा स्वतन्त्र भयो बङ्गलादेश। 4 वर्ष 75सम्म त उनै चाहिँ नि ऊ थियो नि त, राष्ट्र प्रमुख, सरकार प्रमुख दुइटै ऊ थियो।
राष्ट्रपति
तर फेरि सेनाको षड्यन्त्रले गर्दाखेरि 75मा चाहिँ नि उनको ज्यान गयो थियो। त्यो ज्यान जाँदाखेरि यिनी थिएनन्, शेख हसिना बाहिर थिइन्। जब त्यो नभएदेखि पुरै परिवारमा यिनी पनि पर्थेन है, यिनको पनि हत्या हुन्थ्यो होला। तर उनी त्यहाँबाट बाहिर बाहिर विदेशमा बेलायत हो कि फ्रान्स कहाँ थिइन्, त्यहाँबाट फर्केर आएर भारतमै बसिन्, 3-4 वर्ष भारतमा बसिन्। अनि त्यसपछि 1981मा मात्रै उनी बङ्गलादेश फर्केको हुन् है। त्यसपछि त्यो 8-9 वर्ष त फेरि एरशादको शासन थियो। अनि 90मा चेन्ज भएपछि अनि यो पार्टीहरू, पोलिटिकल पार्टीहरू, अब दुइटै लेडीहरूले लिड गरेको पार्टी, एउटा शेख हसिनाको आवामी लिग, अर्को खालेदा जियाको। अब यो दुईटा चाहिँ महिलाहरूको बिचको त्यो तकरारले गर्दाखेरि बङ्गलादेशमा राजनैतिक त्यो किचलो सधैँ चलि नै रहेको थियो। राजनीतिक त्यहाँ ऊ आएन, कमसेकम चुनाव चाहिँ नि टाइम टाइममा हुन्थ्यो, भएको हो, नभए होइन। अनि अघि मैले भने त्यो 2008 सालमा चुनाव भएपछि यो आवामी लिगले विरोधीलाई लड्न नदिने अनि सत्तामा आफ्नै पकड थियो। त्यो गर्दाखेरि त धेरै असन्तुष्ट थिए नि, विद्यार्थीहरू पनि सन्तुष्ट थिएनन्, अब अरू पार्टी त असन्तुष्ट हुने कुरा त थिएन।
जस्तो नागरिकमा असन्तुष्टि बढ्यो भने त राजनीतिज्ञहरूले देश छोड्नुपर्ने अवस्था पनि आउनु रहेछ नि।
हो, त्यही त।
यो जस्तो श्रीलङ्कामा पनि यस्तै घटना भएको थियो र अहिले हाम्रो एसियाको कुरा गर्ने भने बङ्गलादेशमा यो घटना भयो। यस्ता घटनाले नेपाललाई कस्तो असर गर्न सक्छ?
नेपालको भने मतलब हाम्रो यहाँका नेताहरू पनि सतर्क त हुनुपर्छ नि उनीहरूले है। यो हाम्रो प्रचण्ड अस्तिसम्म प्रधानमन्त्री हुनुभएको उहाँले भनिसक्नुभयो, बहुमतको दम्ब देखाउनु हुँदैन, के हुन्छ ऊ बङ्गलादेशमा जस्तो है। अब यहाँ पनि अहिले दुईवटा ठुल्ठुला पार्टीहरूको बहुमत छ नि त, त्यो बहुमत भएको सरकार छ, उहाँले चाहिँ नि चेतावनी दिइसक्नुभयो है, त्यो दम्ब चाहिँ नदेखाऊ, अहङ्कार नदेखाऊ भने। मलाई लाग्छ अब बङ्गलादेशमा भएको घटना, श्रीलङ्कामा भएको घटनाबाट यहाँका नेताहरूले अब जुन कि परिपक्व छन् उहाँहरू ठुल्ठुला मेजर पोलिटिकल पार्टीमा नेपाली काङ्ग्रेस, अब यो चाहिँ नि कम्युनिस्ट पार्टी, यो एमाले कम्युनिस्ट पार्टी, यिनीहरू त धेरै पुरानो पार्टी हो नि। यो पुरानो पार्टीमा भएको अहिले जुन नेतृत्व गरिराख्नु भएको छ उहाँहरूले पनि के किन बङ्गलादेशमा यो यस्तो घटना भयो, भोलि त्यस्तै खालको घटना यहाँ नहोला भनेर भन्न सकिँदैन। त त्यसको लागि जुन सतर्कता लिनुपर्ने हो नि, त्यो उहाँहरूले सतर्कता लिएर मुख्य कुरा चाहिँ नि जनताको जुन ग्रिभान्सेसहरू हो, उनीहरूको चाहिँ समस्या हो है, गुनासो हो, त्यो गुनासोलाई सुनेर अब सकेसम्म चाहिँ त्यो गुनासो समाधान गर्नपट्टि लाग्नु हो भनेदेखि विद्रोहको स्थिति आउँदैन। अहिले त तपाईँको भ्रष्टाचारले गर्दाखेरि पनि धेरै असन्तुष्टि छ है, अलिअलि मात्रै होइन, दुई चारवटा काण्ड मात्रै होइन, कैयौँ भ्रष्टाचारका कैयौँ काण्ड छन् है।
धेरै
हुँदा हुँदा त्यो के अरे उसको चाहिँ नि छ नि यो सहकारीको त्यस्तै काण्ड भइरहेको छ। अर्को चाहिँ नि एउटा त्यो ऋणवाला के भन्छ नि त्यो है हो त्यो अब त्यसमा पनि कतिजना फस्या छन्, त्यसलाई चाहिँ नि सरकारले हुन त उ गरेको छ, गैर कानुनी भनिसकेको छ त्यो, तर तैपनि अझ चित्त बुझाएको छैन।
लघुवित्तवाला लघुवित्तको
दुई चार दिन अगाडि मात्र पनि तिनीहरूको फेरि ऊ निक्लिएको छ, त्यो जुलुस निक्लिएको छ है, उनीहरूले विरोध गरेका छन्। भनेपछि यस्ता खालका असन्तुष्टिहरू बढ्दै गयो भने व्यवस्थाप्रति नै पनि वितृष्णा हुनसक्छ नि। अनि पोलिटिकल पार्टीहरू त पोलिटिकल पार्टी ठिक छ, प्रजातन्त्रको लागि पोलिटिकल पार्टी चाहिन्छ, लोकतन्त्रको लागि है। प्रजातन्त्र लोक पार्टी नभइकन, पार्टी व्यवस्था नभइकन लोकतन्त्र चल्न सक्दैन। तर पार्टीले चाहिँ पनि त जिम्मेवारी देखाएर जिम्मेवारीपूर्ण तरिकाले शासन गर्नुपर्छ नि त होइन। त्यो भएन भनेदेखि त त्यो वितृष्णा त बढ्दै जान्छ। तपाईँको वितृष्णा बढेपछि त भोलि त्यसले के रूप लिन्छ, कस्तो उग्र रूप लिन सक्छ। बङ्गलादेश र श्रीलङ्काबाट हामी देख्यौँ नि, भनेपछि त अब हामी नागरिक, हामी त, म त नागरिक समाजको एउटा सदस्य हो। नागरिक समाजको सदस्यले भन्ने त्यही हो नि, हामीलाई यहाँका नेताहरूले सतर्कता देखाएर जिम्मेवारी पूर्ण ढङ्गले उहाँहरूले चाहिँ नि शासन सत्ता चलाउनु भयो भनेदेखि त्यो स्थिति नआउन सक्छ है। प्रजातान्त्रिक तरिकाले, लोकतान्त्रिक तरिकाले। अब हामी त फेडरल डेमोक्रेटिक रिपब्लिक भन्छौँ नि है, गणतन्त्र पनि छ, लोकतन्त्र पनि छ, सङ्घीय व्यवस्था पनि छ। अब यसलाई दिगो रूपमा यसलाई चलाउनुको लागि, स्थायी रूपमा चलाउनुको लागि त उहाँहरूले नै मुख्य कुरा, उहाँ धेरै कुरा हाम्रो नेताहरू उहाँहरूको जिम्मेवार है।
राजनीतिक जिम्मेवारी बन्नु पर्यो। उहाँहरू जिम्मेवार बनिदिनु भयो भने आम नागरिकका गुनासाहरूलाई सम्बोधन गर्न सक्ने खालको राज्य बनिदियो भने सुशासन स्वतः कायम हुन्छ, नत्र भने बङ्गलादेश होइन, श्रीलङ्का होइन, नेपाल पनि यस्तो अवस्था बिग्रिन सक्छ, भन्न सकिँदैन।
एक्ज्याक्टली त्यही त हो, त्यो हो, त्यो नदोहोरिएला भन्ने छैन होइन।
जस्तो हामीले बङ्गलादेशको यो अवस्था हेर्दै गर्दाखेरि बङ्गलादेश र नेपाल एउटा मित्र राष्ट्र हुन्, जहाँ एउटा मित्र राष्ट्र हुँदाहुँदै पनि विभिन्न सन्धि सम्झौताहरू भएका छन्।
हो
पछिल्लो सन्धि सम्झौता हेर्ने हो भने नेपालको विद्युत निर्यात गर्ने भनिएको छ।
हो एक्ज्याक्टली। अहिले सुरुमा त
यो घटनाले त्यो विद्युत निर्यातलाई नेपाल भारत हुँदै बङ्गलादेश पुर्याउने विद्युतलाई कस्तो असर गर्न सक्छ?
होइन, त्यो त भारतले पनि स्वीकृति दिएको छ नि। त्यो जुन ट्रान्समिसन लाइन हो, ट्रान्समिसन लाइन नभइकन त हामी निर्यात गर्न सक्दैनौँ नि बङ्गलादेशसम्म। त्यो ट्रान्समिसन लाइन चाहिँ नि गोरखपुरकै कताबाट त्यहाँसम्म लैजाने भनेर त्यो भारतले रोकेको छैन। त्यसैले अहिले सुरुमा त 40 मेगावाट भनेको छ, तर 1940सम्म, अहिले त 2024 भयो, 2040सम्ममा त चाहिँ बङ्गलादेश नेपालबाट चाहिँ नि 4-5 हजार मेगावाट खरिद गर्नलाई तयार छ त्यो है।
यस्तो घटनाले यो सम्झौतालाई कस्तो असर गर्न सक्छ?
होइन, अब होइन, त्यो अब अहिले त तपाईँको अहिले सिचुएसन धेरै फ्लुइड छ है, त्यो तरल अवस्था छ। तर मलाई लाग्छ अब छिमेकीहरूसित भएको हो जुन सम्झौता छ नि, त्यो सम्झौता चाहिँ त्यसरी त्यो रद्द होला जस्तो मलाई लाग्दैन त्यो होइन, त्यो
यो प्रश्न म यहाँलाई किन गरेँ भने यहाँ त्यहाँ राजदूत भएर बसिसकेको अवस्थामा विभिन्न कालखण्डमा त्यहाँ घटना भएका थिए, जुन घटनामा विदेश नीतिमा परिवर्तन आएको देखियो या देखिएन, यो विषयमा कुरा गर्नु।
हो होइन, त्यो विदेश नीति के छ भने उनीहरूको त्यो आन्तरिक समस्या हो। त्यसले गर्दाखेरि छरछिमेकसित जस्तो सार्क रह्यो नि त्यो 1985मा सार्कको गठन भएको, सार्कको चाहिँ नि उद्घाटन भयो, ढाकामै उद्घाटन भयो।
स्थापना
म पनि थिएँ त्यो पहिलो समिटमा, म पनि सहभागी थिएँ 1985मा है। त्यसपछि त म बङ्गलादेशकै राजदूत भएँ। त यस्तो खालको अब अहिले बिमस्टेकको हेडक्वार्टर ढाकामै छ।
ढाकामा छ,
अब बिमस्टेकको हेडक्वार्टर चाहिँ उनीहरूले त्यहाँबाट त्यो हटाउला जस्तो मलाई लाग्दैन है। अब सार्कमा पनि बङ्गलादेश मेम्बर नै छ, मतलब अन्तर्राष्ट्रिय जस्तो युएनको मेम्बर छ अब बङ्गलादेश। यो जुन अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूमा जुन सदस्यता छ नि र देशको जुन सिद्धान्त छ, नियम छ, त्यसलाई चाहिँ बङ्गलादेशले हामी मान्दैनौँ भनेर त्यो गरेर जस्तो मलाई लाग्छ। नन अलाइन, बङ्गलादेश पनि नन अलाइन संलग्न कन्ट्री हो नि त त्यो है। धेरै कुरामा बङ्गलादेश र हाम्रो परराष्ट्र नीति मिल्दछ त्यो। अब नयाँ सरकार अहिले त्यो अन्तरिम सरकार अब कतिसम्म 1-1.5 वर्ष यही सरकार रहन सक्दछ है। तर
3 महिनामा चुनाव गराउने भन्ने पनि छ। यो अन्तरिम सरकारले 3 महिनाभित्र चुनाव गराउने भन्ने पनि छ।
हो 3 महिनामा गरायो भनेदेखि त अब कुनै पार्टी, तर अहिले फेरि एउटा के छ होला भनेदेखि अवामी लिगले उठ्न नदिने भने त्यो गऱ्यो भनेदेखि त फेरि अर्को विद्रोह सुरु हुन्छ।
अर्को द्वन्द्व स्थापना हुन्छ,
अवामी लिग त ठुलै पार्टी हो नि त। शेख हसिनाको एउटा व्यक्तिको रूपमा उनले सम्हाल्न सकेनन्, उनले चाहिँ ज्यादा उ गरेन त्यो के अरे डिक्टेटरसिप लागू गरेको हो।
डिक्टेटरसिप लागू गरे।
तर उनी हट्दैमा ठुलो पार्टी अवामी लिग भनेको त नेपालको नेपाली काङ्ग्रेस, अब इन्डियाको चाहिँ नि नेसनल काङ्ग्रेस छ नि, त्यस्तै जस्तो हो नि त, त्यो इतिहास भएको पार्टी हो नि त त्यो। त्यस कारण त्यो पार्टीलाई संलग्न नगराउने भन्ने कुरा हुँदैन। अब अरू पार्टीमा छैन, मुख्य कुरा त्यो एउटा मुस्लिम पार्टी छ जमाते इस्लामी भन्ने, मुस्लिमहरूको पार्टीलाई शेख हसिनाले ब्यान गरिदिए। त्यसले गर्दाखेरि पनि त्यो उग्र रूप लियो तपाईँको, त्यो मुस्लिमहरू भड्किए, त्यो ब्यानै गरिदियो नि त। तिनीहरू त्यो पार्टीका सदस्यहरूलाई त उनले रजाकर भन्दैन। रजाकर भनेको जस्तो पाकिस्तानसित युद्ध भएको बखतमा पाकिस्तानको पक्षमा लागेर बस्नेहरू थिए नि, त्यस्तै देशद्रोही भनेर त्यो उनले गर्दै थियो जमात इस्लामी। त्यसले पनि त्यो स्थिति एकदम तपाईँको उग्र रूप लियो। त्यो विद्यार्थीहरूको उसमा त्यो पार्टी पस्यो, प्रवेश गरेर चाहिँ यो पार्टीले भड्कायो भनेर त्यो पनि गर्नु नहुने त्यो है, ठिक छैन। अब विभिन्न पोलिटिकल पार्टीहरू प्रजातान्त्रिक सिस्टममा त हरेक एउटा उसले चाहिँ हामी कहीँ पनि छैन स्वतन्त्र पार्टी भनेको छ, के लोक उन्मुक्त पार्टी, उन्मुक्ति पार्टी भनेको छ, कति पार्टीहरू छ नि संसदमा उनीहरूको पनि प्रतिनिधित्व छ। त्यस कारण त्यो लोकतान्त्रिक व्यवस्था अन्तर्गत चाहिँ पार्टीहरू फलानु पार्टीलाई चाहिँ चुनाव लड्न दिने, फलानुलाई लड्ने त्यो त हुँदैन नि त्यो। त्यस कारण त्यो है त्यही त हो
कसैलाई बन्देज गरिनुहुन्न, सबैको अभिव्यक्ति आउनुपर्छ बाहिर। जस्तो यहाँले भने जस्तै बङ्गलादेशमा जुन शेख हसिनाको बुवालाई एउटा गडफादर जस्तो मानिन्थ्यो, उहाँलाई उहाँको मूर्ति पनि अथवा मूर्ति राखिएको थियो।
हो हो
जुन अहिलेको आन्दोलनले उहाँको शालिग पनि तोडफोड गरिएको छ, त्यो शालिग तोडफोड गरिएको छ।
हो हो
र यस्ता शालिग तोडफोड हुँदै गर्दाखेरि भारतले भने खेल्न खोजेको कहाँ देखिन्छ भने एउटा शालिगलाई भगवान्को मूर्ति जस्तो गरेर उहाँका भारतीय मिडियाहरूले मूर्ति फुटाएको जस्तो गरेर, जस्तो भारतमा हुन्छ मुस्लिम र हिन्दूको दङ्गा, त्यस्तो दङ्गा सिर्जना गर्न खोजेका भारतीय मिडियाहरूले पनि देखिन्छ।
हो।
यसलाई कसरी हेर्नुभएको छ?
होइन, त्यो चाहिँ नि अलिकति त्यो गर्न नहुने नै हो है। त्यो शेख मुजिबुर रहमानले बङ्गबन्धु भनेर सबैले चाहिँ नि मानेको नेता त हो नि त्यो। त्यो उसको मूर्तिलाई नै तोडेर भन्दाखेरि कता कता अब यो पाकिस्तानको आइएसआई भन्छ नि, त्यो आइएसआईको भूमिका छ कि भन्ने खालको हो, त्यो शङ्का पनि छ त्यो। अनि कसै कसैले त अब भारतमा त त्यहाँको मिडियाले चिनको पनि हात छ भन्न खोजेका छन् है। अब के छ त्यो भन्न सकिँदैन। तर त्यो शेख मुजिबुर रहमानको स्ट्याचुलाई तोडफोड गर्ने, त्यो बङ्गभवनमा गएर राष्ट्रपति बस के अरे प्रधानमन्त्री बस्ने उसमा घरमा गएर तोडफोड मात्रै होइन, त्यहाँको सरसामान पनि लुटपाट पनि गरेका छन् है।
सबै सामान बोकेर हिँडिरहेको छ।
अब यस्तो अभद्र व्यवहार त्यो चाहिँ हुनु हुँदैन। त्यो मलाई लाग्छ इन्डियाले जुन प्रतिक्रिया दिए त्यो त ठिकै हो त्यो। तर अब बङ्गलादेशमा पनि शेख हसिनालाई शरण दियो इन्डियाले भन्दाखेरि त त्यसलाई नरुचाउनेहरू पनि हुन्छ नि। फेरि अर्को कुरा के चाहिँ म भएको बखतमा 2 करोड हामी छौँ भनेर केही हिन्दू जनसङ्ख्या छ नि त्यहाँको प्रतिनिधि आएर त्यही बेलामा त्यो 1987-88मा भन्यो हामीहरूलाई चाहिँ यो सरकारले, यो एरसादको सरकारले हामीलाई दबाउन खोजिरहेका छ, तपाईँले चाहिँ नि हाम्रो तर्फबाट। मैले भने यो चाहिँ तिमीहरूको आन्तरिक कुरा हो, यहाँको हिन्दू जनसङ्ख्यासितको वर्ड बोलेर पक्ष लिएर मैले त्यस भन्नु हुँदैन, बोल्नु हुँदैन। ठिक छ, अब सहानुभूति त मेरो भइहाल्छ है तपाईँहरूप्रति, तर उसमै सरकारी स्तरमै एउटा नेपाल सरकारको प्रतिनिधि हो नि राजदूत भनेपछि, त्यसले गएर चाहिँ नि बङ्गलादेश सरकारलाई यहाँ हिन्दू जनसङ्ख्यामाथि तिमीहरूको ज्यादती भयो भनेर त भन्न मिल्दैन नि है, भनेर मैले त्यो भने। त्यो बेला उनीहरू बङ्गलादेशले चाहिँ नि सरकारले त्यो बेला के भन्थ्यो भने 1 करोड मात्रै जनसङ्ख्या छ हिन्दूको भन्थ्यो, तर उनीहरू भन्थ्यो होइन हामी 2 करोड छौँ भनेर भन्थ्यो उनीहरूले। अब अहिले त्यो रक्तपातमा यही मुस्लिम र उसकोमा चाहिँ नि त्यो हिन्दू पपुलेसन माथि पनि आक्रमण हुन सक्ने डर छ तपाईँको है। त्यसमा नेपाल सतर्क हुनुपर्छ। नेपालले पनि शान्तिपूर्वक त्यो समस्या जुन छ त्यसको समस्या समाधान होस् भनेर वक्तव्य दिएर, अनि अब हाम्रो नाकाहरू जुन छ नि त्यो सिक्युरिटीलाई त्यहाँ टाइट पनि गर्नुपर्दछ। अब बङ्गलादेशबाट कतिजना त्यहाँबाट पलायन भएर नेपालभित्र घुस्न पनि सक्छन् नि। त्यसै त्यो अब अहिले रोहिङ्ग्याहरू नै बङ्गलादेशमा बसेकाहरू यहाँभित्र पस्न सक्दछन् है। अरू अरू चाहिँ उग्रवादी तत्त्वहरू पनि पस्न सक्छन्, त्यसमा सतर्कता देखाउनुपर्छ नेपालले। तर अब वक्तव्य त चाहिँ के भने शान्तिपूर्वक पूर्ण ढङ्गबाट त्यहाँको समस्याको समाधान होस्, जनतालाई इन्भल्भ संलग्न गरेर सबै सर्वपक्षीय सहमतिबाट समाधान हुनुपर्छ भनेर भन्ने त त्यही त भन्थ्यो।
जस्तो नेपालको धेरै विद्यार्थीहरू पढ्नको लागि, ग्रेजुएट हुन लागि त्यहाँ पुग्नुपर्छ, मेडिकल लाइन पढ्नलाई बङ्गलादेश पुगेका छन्।
हो, विद्यार्थी अहिले पनि अस्ति यो विद्यार्थीहरूको प्रोटेस्ट भएपछि करिब करिब 2200 त नेपाली आइसके यहाँ, अझ 300-400 अझै रहेछन् है त्यहाँ। त्यहाँ चाहिँ अब परराष्ट्र मन्त्रीले नै त्यहाँको राजदूतलाई फोन गरेर अहिले जति विद्यार्थीहरू छन् तिनीहरूलाई संरक्षण दिने व्यवस्था चाहिँ मिलाउनुहोस् भनेर भनेको छु। त्यो राम्रै कुरा हो त्यो।
जस्तो नेपाली विद्यार्थीहरू त्यहाँ बङ्गलादेश पढ्न गएका विद्यार्थीहरू स्वदेश फर्किसकेका छन्, केही भने केही बाँकी छन्। त्यसको सुरक्षाको लागि त्यहाँ रहेको नेपाली दूतावासले र नेपाल सरकारले पहल गर्नुपर्छ नै। जस्तो यहाँ मैले भन्न कहाँ खोजेँ भने जस्तो यो घटना जुन बङ्गलादेशमा घट्यो, श्रीलङ्कामा मैले अघि जोड्न खोजेँ, श्रीलङ्कामा घट्यो, यस्ता घटनाबाट नेपालका राजनीति गरेर पाठ सिक्नुपर्ने यहाँले भनिसक्नुभयो।
हो हो हो।
यस्ता घटनाहरू घट्न नदिन राजनीतिज्ञहरूले के गर्नु पर्ला?
होइन, राजनीतिकले अब जस्तो अब अहिले बङ्गलादेशमा त्यो घटना भयो। अब बङ्गलादेशमा त है यहाँले भने 4-5 हजार विद्यार्थीहरू धेरै त मेडिसिन पढ्नलाई, इन्जिनियरिङ पढ्नलाई, अरू विषय पढ्न गएका छन् नि त्यहाँ सेल्फ फाइनेन्समा आफ्नै खर्च गरेर। अब त्यहाँ यो विद्रोह भएपछि त उनीहरू असुरक्षित फिल गर्दछ नि, अनुभव गर्छ नि। अब 2200 त यहाँ फर्किसकेको थियो, 400-500 अझ बाँकी नै छन् त्यहाँ है।
विदेश भइसक्यो,
त्यहाँको दूतावासले पनि अब उसको पनि त आफ्नो लिमिटेसन छ है, बजेटको कन्सटेन्टहरू छ, बजेटरी कन्सटेन्ट भए पनि तर उसले कसरी बसेका छन् सुरक्षित किसिमले, जहाँ चाहिँ नि बसेका छन् होस्टेलमा जे हो त्यहाँबाट चाहिँ नि अन्त जाने यताउति काम नगर भनेर त्यही जनाउदिने हो नि है, उनीहरूलाई सल्लाह दिने हो त्यो। किन भोलि अझ चाहिँ नि उग्र अब let us hope कि त्यस्तो नहोला, त्यहाँ स्थिति कन्ट्रोलमै आउला, किन आर्मीले पनि अन्तरिम सरकार बनाउनु भनेको छ। तर त्यो त्यहाँ बस्ने नेपालीहरू विद्यार्थी मात्रै अरू बस्ने नेपालीहरूलाई पनि दूतावासको काम त चाहिँ तिनीहरूलाई संरक्षण दिने हो है, तिनीहरूको सुरक्षाको ऊ गर्नुपर्ने हो।
आफ्नो नागरिकको प्रोटेक्सन गर्नुपर्ने,
त्यसको लागि चाहिँ नि यहाँको नेपाल सरकारले पनि सिरियसली गम्भीरतापूर्वक बेला बेलामा चाहिँ त्यहाँ दूतावासलाई सम्पर्क गरेर ल के भइरहेछ त्यो त्यहाँको नेपालीहरू सुरक्षित छन्, विद्यार्थीहरू सुरक्षित छन् भनेर त्यो ऊ चाहिँ गर्नुपर्छ, त्यो त्यसलाई फलोअप चाहिँ गर्नुपर्छ है।
फलो गरिदिनुपर्छ। जस्तो यहाँले बङ्गलादेशमा बस्दै गर्दा विभिन्न परिवर्तनहरू देख्नुभयो र परिवर्तनलाई नजिकबाट निहाल्ने प्रयास हेर्नुभयो। जस्तो यो अहिलेको परिवर्तन हेर्दाखेरि सेनाले अन्तरिम सरकार गठन गर्न सहमत भए पनि आफ्नो हातमा लिन सक्ने कतिको आधार छ?
होइन, आफ्नो मलाई चाहिँ के लाग्छ भने त्यो जुन 2006 सालदेखि 2008 2 वर्ष पार्टी गभर्मेन्ट थिएन नि, त्यो बेलामा त्यो ब्युरोक्रेट्सहरू कर्मचारीहरूको है अब यहाँ चाहिँ नि संविधान सभाको खेलराजको जस्तो 2 वर्ष त्यस्तो खालको सरकार, तर पछाडिबाट आर्मीले ब्याक गरेको थियो है।
खिलराज ब्याक सपोर्ट गर्यो,
त्यसलाई भन्छन् आर्मी ब्याकिङ चाहिँ पछाडिबाट, अगाडि नै भएर आर्मीकै कसले रक्षा मन्त्री हुने, आर्मीकै कसले परराष्ट्र मन्त्री हुने त्यो गरेका थिएन उनीहरूले। सिभिलियनहरूलाई, गभर्मेन्ट सिभिलियन नै थियो, तर पछाडिबाट उनीहरूले ब्याक गरेका थिए।
ब्याक सपोर्ट थियो उनीहरूको। यो अवस्था अहिले कति देख्नुहुन्छ?
अनि दुई होइन, अहिले पनि त्यो त्यहाँ आर्मीले टेक ओभर गरेर पुरै गर्ला जस्तो मलाई लाग्दैन।
यो अवस्था आउन सक्छ?
त्यो अन्तरिम सरकारमा त अब विभिन्न सर्वपक्षीय सरकारै होला र त्यसको काम चाहिँ नि अब कति हो, कति चाँडै उनीहरूले चुनाव गराउन सक्छन् है, त्यसमा भर पर्छ। तर अगाडि फ्रन्टमै आर्मी चाहिँ नदेखेर तर पछाडिबाट उनीहरूले गर्ने जो छ नि ब्याकिङ भयो, अरू के के सुरक्षा सम्बन्धी व्यवस्था उपायहरू के के गर्नुपर्ने हो त्यो त गरिहाल्छन्।
जस्तो अहिले बङ्गलादेशमा एउटा घटना जुन आरक्षण कोटालाई लगेर जुन देखियो, एउटा हेर्दाखेरि इस्यु आरक्षण कोटाको लागि मात्र देखिएको थियो, विद्यार्थीको आन्दोलन मात्र देखिएको थियो, तर यो विषयवस्तु आरक्षण कोटासँग मात्र जोडिएको छैन, धेरै विषयवस्तुमा जोडिएका थिए।
होइन होइन, हो ए छ
शेख हसिना जुन डिक्टेटरसिप लागू गर्दै थिइन्, आफ्ना विरोधीहरूलाई जेल हाल्ने, विभिन्न आरोपमा मुद्दामा फस्याउने, आफू चाहिँ सत्तामा टिकिरहने व्यवस्था जुन गर्नुभएको थियो उहाँले, यो अवस्थाले यहाँसम्म स्थिति अहिले देश छोड्नुपर्ने स्थिति सिर्जना गर्यो।
हो हो एकदम ठिक हो
र अब बङ्गलादेशमा स्थायित्व सरकार, त्यहाँका आम नागरिकले सुशासन कायम हुने गरी र यसरी नागरिकले एउटा राजनीतिकलाई देशबाट पलायन गर्ने अवस्था नआउन दिनलाई के गर्नु पर्ला?
हो नआउँथ्यो। अब त्यो गर्नको लागि त तपाईँको अब भोलि त यो अन्तरिम सरकारले को काम त चाहिँ चुनाव त गराउनै पर्छ नि है। त्यो अनिश्चित कालसम्म यो अन्तरिम सरकार चल्ने त कुरा हुँदैन, किन भोलि त चाहिँ नि अब त्यो पार्टी सिस्टम त हटाएको छैन नि, पार्टी सिस्टम छँदैछ। बिएनपी जस्तो पार्टी, आवामी पार्टी र अरू पार्टीहरू पनि त्यहाँ फङ्सन त गरिरहेको छ नि है। अब एउटा कुनै निश्चित डेट फिक्स गरेर सरसल्लाह सहमतिबाट त्यो निश्चित डेटमा चुनाव चाहिँ नि गराएर अब जुन पार्टी पावरमा आउँछ नि, जुन पार्टीले सरकार बनाउँछ, अब त्यो शेख हसिनाको जस्तो भुल उनीहरूले गरे भनेदेखि त अब फेरि तपाईँको इतिहास दोहोरिहाल्छ त्यो है। त्यहाँ त त्यो रक्तपातको स्थिति बङ्गलादेशको के कुन रूपमा बङ्गलादेश जान्छ भने अहिले जस्तो अफगानिस्तान मुलुक त छ नि, तर मुलुक भए पनि के गरेर त्यहाँको तपाईँको न सरकार छ त्यहाँ चाहिँ नि अब महिलाहरूलाई पढ्न दिए, काम गर्न दिएको छैन, पढ्न दिएको छैन है, बेहाल छैन त्यो अफगानिस्तान। सर गभर्मेन्ट त गभर्मेन्ट बनायो, तालिबानको गभर्मेन्ट बनाएको छ, मुलुक पनि छ त्यो है। इभन चाहिँ नि सार्कमा चाहिँ अब अस्ति सेक्रेटरी जनरल, सार्कको सेक्रेटरी जनरल अहिले बङ्गलादेशी छ। अल्फाबेटिकल अर्डरबाट त अफगानिस्तान आउनुपर्ने हो नि, अफगानिस्तानको सरकारै छैन अब के त्यहाँको कुन प्रतिनिधिलाई बोलाउने है नि, त्यस्तो स्थिति नआउला भन्न सकिँदैन तपाईँको। यदि राम्रोसित त्यो दलहरूले काम गर्न सकेन भनेदेखि मुख्य कुरा मैले त्यही हो, दलहरू पार्टी सिस्टम भएको मुलुकमा पार्टीले गभर्मेन्टमा गएपछि रेस्पोन्सिबल तरिकाले, इरेस्पोन्सिबल तरिकाले दमन गर्ने है, त्यो नचाहिँदो खालको चाहिँ नि के अरे जेल पठाउने, अनि फलानालाई उ गरेर के यिनीहरू त चाहिँ रजाकार हुन्, यिनीहरू यो हाम्रो विद्यार्थी यस्ता खालका स्टेटमेन्टहरू लिएर भड्काउने खालको हो, त्यस्तो काम त गर्नु भएन नि है। अलिक जिम्मेवारीपूर्ण तरिकाले गऱ्यो भनेदेखि स्थिति शान्त पनि हुन्छ। बङ्गलादेश त अहिले आर्थिक प्रगति त गरिरहेको छ नि, त्यो आर्थिक प्रगति रोकिँदैन नि त, फेरि आर्थिक प्रगति अगाडि बढिहाल्छ नि त्यो।
जस्तो यहाँले भने जस्तै जुन आन्दोलन विद्यार्थीले आन्दोलन गरिरहेका थिए त्यो आन्दोलनमा भड्काउनलाई पनि शेख हसिनाले जुन वक्तव्य दिनुभएको थियो प्रधानमन्त्री हुँदाखेरि, त्यो वक्तव्यले पनि झन् बढी आगोमा घिउ थप्ने काम गरेको थियो।
हो, एक्ज्याक्टली। शेख हसिनाले के भन्नुभयो भनेदेखि चाहिँ नि यो जुन अहिले विद्यार्थीहरूको नाममा आन्दोलन भइरहेको छ नि, यिनीहरू विद्यार्थी नै होइन भनेर भने मतलब इन्डाइरेक्टली उहाँले यो जम्मै अरू तत्त्वहरू, सायद पाकिस्तानले लगाएका तत्त्वहरू होलान् अथवा अरू तत्त्वहरू होलान् भनेर है। अब भारतसित त राम्रै रिलेसन भएको हुनाले भारतबाट भन्न त भएन, तर उहाँले इन्डाइरेक्टली चाहिँ अरू नै एक्सट्रिम सहभागिता छ।
अरू मुलुकको पनि सहभागिता छ भन्ने भयो। त्यो भन्दाखेरि झन्।